अनि मलाई जसले पनि मोटायो मोटायो होइन, कस्तो अनहेल्दी भन्ने कुराहरू चाहिँ आइरहेको थियो। तर यो शारीरिक बनावट भनेको सबै कुरा आफैले गरेर गरिने होइन रहेछ कि कलाकार नयाँ प्रतिभावानहरू आउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि अहिलेको हिसाबमा गर्दाखेरि अहिलेको जुन नयाँ चर्चित हाम्रो मोडल कलाकारहरू आइरहनु भएको छ, उहाँहरूलाई देख्दाखेरि कस्तो खुसी लाग्छ नि मलाई त।
तपाईँको छवि चाहिँ कसमा देख्नुहुन्छ?
यस्तो हो, अब मेरो भन्नु मेरै
हुन्छ नि कहिलेकाहीँ हुन्छ नि म टाइपकै रहेछ यो भन्ने टाइपको।
होइन, मैले देख्दाखेरि मैले सबैमा किनभने जसले डान्स एकदम बवाल तरिकाले गर्छ नि, डान्स प्लस एक्सप्रेसन होइन, त्यो गर्दाखेरि चाहिँ ओहो के हो म जति नै रहेछ है भन्ने जस्तो लाग्छ। लुक्स लाइक भन्नुपर्दाखेरि चाहिँ अञ्जली होइन, करिश्मा। ज्यान फेरि बढेर अलिकति तपाईँले त्यो ग्यापमा मेन्टेन गर्नुभयो भने चाहिँ एकदम राम्रो हुँदो रहेछ।
हजुर,
अब मेरो त आफ्नै अलिकति लिगामेन्ट प्रब्लमले गर्दाखेरि नै हो।
जो धेरै धेरै बधाई छ हजुरलाई।
Thank you, thank you so much. मैले चाहिँ सम्मान पाएको निर्णायक उसमा, Thank you.
सम्मान त्यही हुनाले त भन्दैछु त नि, यति धेरै।
Rangdarpan music अवार्डमा सम्मान पाएँ। रङ्गदर्पण म्युजिक अवार्ड को संयोजकज्यू, कार्यक्रम सभापतिज्यूहरू सबैजनालाई होइन thank you भन्न चाहन्छु।
अब दिजुको डान्सहरू हेर्नलाई धेरैजना अझै पनि लालायित हुनुहुन्छ। दिजु अब ब्याक टु ब्याक आउने चान्सेस कतिको छ?
हजुर, यस्तो ब्याक टु ब्याक भन्दा पनि अब
पहिले त हरेक गीत जति जुन जुन च्यानल बदले पनि हजुरकै आउँथ्यो होइन?
हो यस्तो हो, अब पहिलाको रेसियोभन्दा मेरो धेरै नै कम होइन, त्यो पहिलाको रेसियोमा जान चाहिँ सक्दिनँ होला, तर दर्शकलाई माया मारेको चाहिँ छुइनँ होइन। वर्षमा 5-6 वटा 8-9 वटा चाहिँ तिजको बेलामा कुनै मेरो अब ओकेजन पर्दाखेरि गरि नै रहेको हुन्छु।
तिज बाहेक अरू लभ सङहरूमा चाहिँ देखेँ अब, किनकि अब अझै पनि हजुरलाई होइन शङ्कर दाईसँग हेर्न चाहन्छन् कि दर्शकले।
लभ सङहरूमा चाहिँ छैन अहिले चाहिँ। हो, अझ पनि भन्नुहुन्छ मलाई धेरैजना दर्शकहरूले कमब्याक गर्नु आउनु भन्नुहुन्छ। अब हेरौँ समयको होइन, समयको अनुसार चल्नुपर्छ, अब कोसिस गरिरहेको छु।
त्यो हामीले एकचोटि ग्रुप इन्टरभ्यू मैले ल्याएको थिएँ होइन, त्यसमा कहिले देखिन्छ तपाईँहरूलाई पेयरमा, कहिले देखिन्छ भन्ने धेरैको क्युरियोसिटी कमेन्ट नै त्यही थियो, तपाईँहरू दुईजनालाई थियो।
हजुर हजुर, अब यस्तो कि समयअनुसार हरेक चिजमा बदलाव आउँदो रहेछ भने जस्तै अब दाइ पनि अहिले अमेरिका हुनुहुन्छ होइन, अनि म चाहिँ यहीँ नै छु। अब मेरो पनि अहिले बिजनेस छ, बिजनेस गरिरहेको छु। अब यो क्षेत्रलाई चटक्कै माया मारेको त होइन होइन, अब त्यही भने मैले समयअनुसार चलिरहेछौँ हामी। अब हेरौँ, खेल्न चाहिँ खेलिन्छ।
दिदीको बुटिक छ I think.
हजुर हो, मेरो boutique plus dress hire centre छ। सबै सुटिङहरूकै लागि भनौँ न, कार्यक्रमहरूमा मेरो सबै ड्रेसहरू रेन्टलमा जान्छ।
दिदी किप इन टचमा हुनुहुन्छ कलाकारिता क्षेत्रमा होइन? अब पहिले त्यस्तो दौडधुप गरेर ब्याक टु ब्याक गरिरहेको मान्छे त्यो अरू पनि त्यस्तो तपाईँको ठाउँमा देख्दाखेरि आफूलाई कस्तो फिल हुन्छ दि?
एकदम खुसी लाग्छ नि, किनभने म सधैँ यही एकै ठाउँमा कोही पनि हुँदैन, म मात्र होइन होइन, त्यो भएको हिसाबले कोही न कोही नयाँ नयाँ कलाकार नयाँ प्रतिभावानहरू आउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि अहिलेको हिसाबमा गर्दाखेरि अहिलेको जुन नयाँ चर्चित हाम्रो मोडल कलाकारहरू आइरहनु भएको छ, उहाँहरूलाई देख्दाखेरि कस्तो खुसी लाग्छ नि मलाई त।
तपाईँको छवि चाहिँ कसमा देख्नुहुन्छ?
यस्तो हो, अब मेरो भन्नु मेरै
हुन्छ नि कहिलेकाहीँ हुन्छ नि म टाइपकै रहेछ यो भन्ने टाइपको।
होइन, मैले देख्दाखेरि मैले सबैमा किनभने जसले डान्स एकदम बवाल तरिकाले गर्छ नि, डान्स प्लस एक्सप्रेसन होइन, त्यो गर्दाखेरि चाहिँ ओहो के हो म जति नै रहेछ है भन्ने जस्तो लाग्छ। लुक्स लाइक भन्नुपर्दाखेरि चाहिँ अञ्जली होइन, करिश्मा होइन, अब अहिले न्यू रिसेन्टलीको कुरा गर्दाखेरि उहाँहरू अब हाम्रै रविना भयो होइन, अहिले कस्तो उहाँहरू अब चमक धमक छ, त्यो गर्दाखेरि चाहिँ खुसी लाग्छ एकदमै।
दि अब हजुर ब्याक हुनु पर्यो होइन, त्यो त तपाईँको एउटा कालो दिन थियो। अब के सिकायो दिदी त्यो दिनले चाहिँ तपाईँलाई?
त्यही हो, समय सधैँ एउटै हुँदैन, अघि नै भने नि मैले, जीवनमा उतार चढाव भइ नै रहन्छ। प्लस सधैँ रमाइलो दिन मात्रै नै आउँदैन, सधैँ दुःख मात्रै नै हुँदैन, सधैँ खुसी मात्रै नै हुँदैन भने जस्तै हो, दिन भनेको त्यही नै हो।
के सजेसन दिन चाहनुहुन्छ जो चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ कि म आफै पनि होइन केही वर्ष 2-3 वर्ष ब्याक हुनुपर्दा हुन्छ नि त्यो पिरियड, अब महिलाको पिरियड टाइम हुन्छ नि एउटा फिजिकल पिरियडमा ब्याक हुँदाखेरि त कति धेरै हुन्छ नि डिप्रेसन नै जान्छ जस्तो हुन्थ्यो।
हजुर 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 हजुर
दिदी त्यस्तो भयो तपाईँलाई पनि?
यसो फर्स्ट फर्स्ट फेजमा चाहिँ भयो मलाई, किनभने मलाई जसले पनि मोटायो मोटायो होइन, कस्तो अनहेल्दी भन्ने कुराहरू चाहिँ आइरहेको थियो।
तर यो शारीरिक बनावट भनेको सबै कुरा आफैले गरेर गरिने होइन रहेछ कि। अब अलिकति आफ्नो स्वास्थ्यमै केही प्रब्लम आएपछि त गाह्रो हुँदो रहेछ नि त। तर कोसिस नगरेको चाहिँ होइन मैले, होइन, कोसिस अहिले पनि रिसेन्टली पनि गरिरहेको छु। अब खै कुनै कुनै चिज चाहिँ गर्दा गर्दै पनि नहुने हो कि जस्तो नि लाग्दो रहेछ। तर अब त्यही हो, बडीको सेपमा कसैले सेमिङ गरि नै रहेको हुन्छ, तर म चाहिँ अहिले चाहिँ यस्तै हो भनेर हिँड्छु।
इन्जोय गर्नुहुन्छ।
अहिले चाहिँ अब त्यही हो, सधैँ एउटै हुँदै हुँदैन होइन, मेरो एज पनि सधैँ एउटै हुँदैन भनेपछि शरीर पनि एउटै हुँदैन। म अब अहिले यो मेरो अलिकति गाला तन्केको, पहिला अलिक तन्केको थियो, अलिक चाउरीपन त आइ नै हाल्छ होइन। यो चाहिँ भन्नुपर्दाखेरि प्राकृतिक then नै भन्छु म होइन। त्यो भएर हुन त मेन्टेन गर्नुपर्छ। अनि अर्को बडी सेमिङ भन्दा नि हेल्दी चाहिँ हुनुपर्छ होइन। मोटो भएर मान्छेले केही गर्नै नसक्ने, मान्छेलाई क्रिटिसाइज गर्ने त्यो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ कि। हेल्दी हुनुपर्छ, त्यति नै हो।
यो ज्यानले गर्दाखेरि तपाईँले अलिकति दुखी हुनु परेछ कसैले भनाइबाट? अब आफूलाई त लाग्छ नि घटौँ भनेर होइन, अब म पनि तपाईँ जस्तै हो फेरि है।
होइन, लाग्छ धेरै धेरै चिजमा, किनभने म एउटा सायद सेलिब्रेटी भएको हिसाबले पनि होइन, मेरो फेरि मैले नराम्रो कुरा नराम्रो लाग्ने भने त्यसरी होइन, उहाँको मेरो फ्यान फलोइङ, उहाँको मेरो शुभचिन्तकको हिसाबले भन्नुभएको होइन, यस्तो राम्रो ज्यान किन यस्तो गरेको होला भन्ने उहाँहरूले भन्दाखेरि अलिकति चाहिँ हो, मैले अलिकति आफ्नो ज्यानलाई ध्यान दिनँ कि भन्ने जस्तो पनि लाग्छ। तर के गर्नु, कहिलेकाहीँ ध्यान दिँदा दिँदै पनि कति प्राय कुराहरू नमिल्दो रहेछ भने जस्तै लाग्छ।
कति केजी हुनुहुन्छ दी अहिले?
म ठ्याक्कै 80 केजी छु।
80 केजी हुन्छ, मभन्दा 10 किलो मात्रै हुनुहुँदो रहेछ।
हजुर,
म पनि होइन, म पनि एकदम लुरियो होइन पहिले, अहिले चाहिँ मलाई पनि चिन्दैन।
अनि म ह्याप्पी नै छु छुन चाहिँ। हजुर हजुर, त्यही हो कि अलिकति ज्यान फेरि बढेर अलिकति तपाईँले त्यो ग्यापमा मेन्टेन गर्नुभयो भने चाहिँ एकदम राम्रो हुँदो रहेछ।
हजुर।
अब मेरो त आफ्नै अलिकति लिगामेन्ट प्रब्लमले गर्दाखेरि नै हो बिचमा भएको। अब हेरौँ, गरिने कोसिस गरिरहेको छु, हेरौँ।
दिजु अब ड्रेसको कुरा गरौँ होइन, आज लगाएको ड्रेस पनि हजुरले आफै?
हजुर, आफ्नै आफ्नै मेरो यो बुटिककै हो होइन, आफै म स्टिचिङ गराउँछु, मेरो आफ्नै अब भनौँ न वर्करहरू हुनुहुन्छ सबै आफै गर्नु।
कतिजना कलाकारको भनेपछि एक्सपेन्सिभ हुन्छ भनेर डराउनुहुन्छ छिर्नलाई, दिदी कतिको एक्सपेन्सिभ छ तपाईँको?
होइन, मेरो चाहिँ यस्तो एक्सपेन्सिभ भन्नाले नि मेरोमा स्पेसली रेन्टल हो होइन।
एहे एहे
रेन्टल भनेपछि के को लागि भन्दाखेरि सबै सुटिङको लागि नै जाने हो।
एहे सुटिङ, बिहे, व्रतबन्ध
जुन मेरो एक्टर, हजुर एक्टरहरूलाई भयो होइन हाम्रो, अनि ब्याक डान्सरहरूलाई भयो, त्यसपछि अब स्कुलमा प्यारेन्ट्स डेहरू आउँछ नि त्यस्तोको लागि रेन्टल भयो। अनि कोही कोही अब भनौँ न मेरो एकदमै नजिकको साथीहरू पनि अब तिम्रोमा यस्तो मैले कति प्राय ड्रेसहरू लगाएको देख्दाखेरि उहाँलाई मनपर्छ, त्यो डिजाइन गरिदेऊ न भनेर नै आउनुहुन्छ। तर मेरोमा त्यस्तो एक्सपेन्सिभ छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने म फेरि एउटा बिजनेस पनि गर्ने हो होइन। बिजनेस गर्ने भनेर मैले सबैलाई फ्रीमा चाहिँ गर्न सक्दिनँ, तर एकदम न्यूनतम के अब अलिअलि नाफा खाएर गर्छु त्यो चाहिँ।
भनेपछि हजुरकोमा सुटिङसँग टच हुँदाखेरि कहिलेकाहीँ आफ्ना दिन पनि सम्झिनुहुन्छ होला, सुटिङ गर्नको जानको लागि ड्रेस अभाइलेबल सबैमा हुँदैन थियो होला होइन दिदी?
एकदमै त्यो बेलामा त यस्तो हायर सेन्टर लगभग थिएन पनि जस्तो लाग्छ मलाई होइन, एकदम धेरै नै कम थियो। म आफ्नो लागि चाहिँ म आफै म्यानेज गर्थेँ, किनभने म आफै एउटा डिजाइनर भएर पनि होला होइन। पहिल्यैदेखि नै म आफ्नो लागि चाहिँ ड्रेसहरू कसरी कहाँबाट के गरेर म्यानेज गर्थेँ आफै नै।
अनि त्यो देख्नुहुन्छ छवि, कोही कोही आउनुहुन्छ होला, ला मसँग पैसा छैन भन्नुहुन्छ होला, अथवा यति थोरै छ भन्नुहुन्छ होला, अथवा ड्रेस बिगारेर पनि कतिजनाको।
त्यो चाहिँ धेरै नै हुनुहुन्छ होइन, किनभने अहिले चाहिँ ड्रेस बिगारेर ल्याउने चाहिँ केयरलेस हो भन्छु म होइन। त्यो चाहिँ त्यो मान्छेमा त म केही छवि नै देख्दिनँ, केयरलेस गरेकै हो होइन। नत्र कोही चाहिँ फेरि यतिसम्म एकदम त्यो डेभोटेड भएको देख्छु कि होइन, मलाई यस्तो डिजाइन गरिदिनु न दिदी, यहाँ यस्तो गर्न पाएँ यो डान्समा, गीत पनि सुनाउनुहुन्छ क्या आएर। अब किनभने म आफै डान्सर भएको हिसाबले यस्तो गीत छ दिदी, अनि इभन डाइरेक्टरहरू पनि कि मेरो सपमा आएर अनि यस्तो गीत छ ल दिदी यो यसमा तपाईँले आफै डिजाइन गरिदिनु, तपाईँले आफै नाचेको सम्झिनु भन्नुहुन्छ कि कतिजनाले। अनि त्यस्तो कलाकारहरू देख्दाखेरि चाहिँ खुसी लाग्छ।
अब कलाकारिता क्षेत्रमा कतिजनाले भन्नुहुन्छ पैसै दिँदैन होइन, कतिजना लाने ल पछि दिउँला भनेर उधारो राख्ने नदिने त्यस्तो भएको छ दिदी?
अब यस्तो है, सबै कुरा मा के भन्ने है, अब हुँदैन भनेर नि भन्न मिल्दैन, छ त्यस्तो क्रेडिट लाने पनि हुनुहुन्छ होइन मेरो बिजनेसमा चाहिँ। तर अब क्रेडिट लगे पनि कोहीले चाहिँ एकदमै टाइम लगाइदिनुहुन्छ लाउन चाहिँ, तर दिन चाहिँ दिनुहुन्छ, दिनुहुन्छ।
दिनुभएको छ। अब अन्तिममा आफ्ना प्यारा दर्शकहरूलाई तपाईँको गीत सङ्गीत कहिले आउँछ, तपाईँले नाचेको कहिले हेर्न पाउँछ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अहिले रिसेन्टली त खासै त्यस्तो केही सोचेको त छुइनँ, तर मेबी तिज आउन पनि अब भनौँ न 82 सालको होइन, सर्वप्रथम त सबैजना दर्शकहरूलाई 82 सालको शुभकामना भन्न चाहन्छु।
अब सुरु हुन लाग्यो।
प्लस अब 82 सालको तिज पनि आउन लाग्छ भने चाहिँ त्यसमा केही न केही नयाँ प्रोजेक्टहरू त आउला नि भन्ने एउटा आशा छ। अब त्यही नै हो, दर्शकहरूलाई सधैँ माया गरिदिनु, सधैँ होइन सम्झिदिनु, त्यति नै हो मैले भन्ने त।
दिदी एउटा कुरा जोड्न चाहेँ ल, शङ्कर दाईलाई देखेपछि धेरैले श्रीमान श्रीमती हो भन्नुहुन्थ्यो, त्यो कारणले पनि दिदी अझै सिङ्गल हो?
हजुर हजुर, म सिङ्गल नै हो, सिङ्गल नै हो, स्टिल सिङ्गल नै छु। तर यस्तो हो, किन भन्ने पनि अब त्यो सबै कुरा लेखान्त हो होइन तपाईँको।
किन दिदी?
जुन दिन
त्यतिखेर त दिदीका पछि लाग्ने त कति थिए होलान्, लभ लेटर अझै पनि कति होलान्।
लभ लेटर त यस्तो मेरो स्कुल लाइफदेखि नै थियो है, पहिल्यैदेखि लभ लेटर चाहिँ आउँथ्यो। तर होइन मन पराउने भन्दा पनि तपाईँको भाग्यमा लेखेको हुनुपर्छ भन्ने जस्तो लाग्छ होइन। अब कुनै न कुनै दिन मेरो राजा घोडा लिएर आउला नि त, त्यही सोचौँ म अब अहिलेको लागि।
चान्सेस छ।
चान्सेस भन्दा पनि अब त्यही हो, लेखेको छ भने त्यो चान्सेस आइ नै हाल्छ।
हस् दिदी, त्यो भिनाजुसँगै अन्तर्वार्ता लिन पाऊँ, धेरै धेरै शुभकामना शुभेच्छा।
एकदमै
अझै पनि राम्री हुनुहुन्छ नि, चुपी हुन्छ एकदमै राम्री होइन, यो ज्यान सेभिङले केही हुँदैन मेरो feelings।
thank you, thank you, thank you so much, thank you.
हजुरलाई धेरै धेरै शुभकामना।
हस् हस्, thank you so much.